डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
आज के कार्यक्रम थियो रिपोर्टर्स क्लबमा?
लिम्पियाधुरा, लिपुलेख, कालापानी हाम्रै हो भन्ने कुरामा चाइनिजहरूलाई एउटा नोट बुझा के अरे विरोध पत्र बुझाएर आएको, अनि आजै संयुक्त राष्ट्रसङ्घको पनि उसमा गएर बुझाएर आएको।
हजुर।
यो देशभक्त नागरिक मञ्च भन्ने संस्थाले त्यसको बारेमा अझ ऐतिहासिक रूपमा दस्तावेजको आधारमा बोलिदिनु पऱ्यो भनेर डाक्टर सुरेन्द्र केसी, अरू साथीहरू, म पनि गएको थिएँ त्यहाँनिर।
अब प्रधानमन्त्रीले दिउँसै रात पार्नुभयो भन्ने अलिकति आशय मैले पनि एक दुईवटा इन्टरभ्यूमा बोलेको थिएँ होइन, अनि केही साथीहरूले पनि बोल्नु भएको थियो।
अबसम्म
किनभने जुन मञ्चमा बसेर प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नु भएको थियो त्यो मञ्चको अडियो सहितको भिडियो आएन, भिडियो चाहिँ आयो होइन, अनि हाम्रो दूतावासको विज्ञप्तिमा चाहिँ आयो, तर चीनले चाहिँ त्यसलाई एक्नोलेज गरेन, चीनतर्फबाट जारी गरेको विज्ञप्तिमा चाहिँ त्यो कुरा आएन भन्ने कुरा गऱ्यौँ होइन। नरेन्द्र मोदीले त्यही प्लेटफर्ममा बसेर बोलेको कुरा त आफ्नो सामाजिक सञ्जालमा हाले, जहाँ तपाईँको मानसरोवरको बारेमा, लिपुलेखको बारेमा बोलेका थिए। तर आज विधान अधिवेशनको क्रममा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने त्यहाँको अडियो पनि छ, भिडियो पनि छ, दुवै पक्षले जारी गरेको विज्ञप्तिमा पनि हामीले उठाएको विषयवस्तु छ, धेरै स्याल यहाँ मचाउनु पर्दैन भन्नुभएको छ होइन। तर त्यो जाने पत्रकारहरू पो कस्ता रहेछन्, त्यस्तो इम्पोर्टेन्ट कुरा बोलेको पनि प्रधानमन्त्रीले किन हाल्नु भएन? मतलब प्रधानमन्त्रीको सामाजिक सञ्जालबाट नहाले पनि टेलिभिजनबाट त हालिदिनु पर्ने है।
त्यो उहाँले बोलेको भए पनि नेपालीहरू रिसाउने गरी बोल्नुभयो होला। त्यो लिपुलेख भन्ने शब्द आएको होला, तर त्यसलाई प्रस्तुतिकरण गर्न मैले तपाईँलाई के भने, स्याल मार्न जाने मान्छेले बाघ मार्ने हतियार लिएर जानुपर्छ, प्रदीपले संसदमा बोलेका छन्। तर यहाँ उहाँले स्याल मार्ने हतियार पनि नबोकिकन जानुभएको छ, म दावा साथ भन्दैछु। किन्तु फितलो तरिकाले प्रस्तुत भयो क्या।
बुझेँ तपाईँको त्यो टाइटल मैले नेपाली टाइम्स कि केमा पनि देखाएको थिएँ होइन।
हो,
तर मेरो भनाइ चाहिँ के भने आज प्रधानमन्त्रीले भन्नुभएको छ यसपटक म चीन जाँदा पनि चीनका राष्ट्रपति सी जिनपिङसँगको द्विपक्षीय औपचारिक वार्तामा मैले अरू कुराहरूसँगै लिपुलेखको सम्बन्धमा भारत र चीनका बीचमा भएको सम्झौता, हाम्रो भूमिमाथि हाम्रो भूमिबाट व्यापार आदान प्रदान गर्ने सम्झौता दुईवटा देशले गर्न मिल्दैन, त्यसकारण हाम्रो असहमति रहेछ भन्ने कुरा मैले स्पष्ट ढङ्गले राखेको छु।
के भने
यो कुरा रेकर्डेड छ, यो अडियोमा छ, यो भिडियोमा छ, यो नोटहरूमा छ, टिपोटहरूमा छ भन्नुभएको छ। अब टिपोटहरू त को त के माने भएर कूटनीतिक नोटमा नेपालले जारी गरेकोमा आयो, तर चाइनाले त्यसलाई एक्नोलेज गरेन।
त्यही त
अब अडियो र भिडियो मात्रै देखाइदिए पनि हुन्थ्यो होइन। त्यो चाहिँ त्यो जाने पत्रकारहरूले किन नगरेको भन्ने मेरो प्रश्न के छ।
हो। आज मैले त्यही कुरा पनि उठाएँ। केपी ओली आफैले बोलेको त मैले अहिलेसम्म सुन्न पाएको छैन, होइन, हेर्न पनि पाएको छैन त्यो कुरा के बोले भनेर। तर उहाँको दाहिने देब्रे हातहरूले बोलेका छन्, परराष्ट्र सचिवले बोले, त्यहाँको राजदूतले बोले, चाइना भएकोले परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकाले। यी सबै कुरा हेर्दाखेरि
दाहिने देब्रेले बोलेको अर्थ लाग्छ कि अझ त्योभन्दा पनि गम्भीर कुरा चाहिँ आज माओवादी सांसद राजन दाहालजीले स्ट्याटस लेख्नु भएको थियो। उहाँले के भन्नुभएको छ भने त्यो मञ्चबाटै मोदीले बोलिसकेर त्यहाँ हामी उपस्थित हुँदाखेरि त्यही मञ्चबाट मोदीले बोलेर हामीले कुनै अब्जेक्सन गरेनौँ भनेपछि यसलाई हाम्रो स्वीकारोक्ति मान्न मिल्छ भन्ने जस्तो आशय जान्छ भनेर उहाँले लेख्नुभएको छ। लगभग लगभग त्यही आशयको शब्दहरू लेख्नु भएको छ कि।
होइन, त्यो होइन, मोदीले त्यहाँ बोलेको उसले सुन्न पाएन तत्काल त, होइन, लाइभ हेर्नु बसे, त्यही एकै ठाउँ बसेको होइन नि त, टाइम फरक फरक हो त्यो त।
टाइम त फरक हो, तर के भयो भने
त्यसो भए तर मैले मेरो पनि प्रश्न के छ क्या, मेरो प्रश्न के छ भने तपाईँले भन्नुभयो नि अहिले मोदीजीलाई मैले यसो भने होइन, मैले के भन्नु, केपीजीले अहिले आफ्नो विधान अधिवेशनमा मैले यसो भने लिपुलेखको बारेमा, अनि उहाँहरूले यसो भन्नुभयो भन्नुभयो होइन। त्यसपछि तपाईँले चाहिँ के भन्नुभयो त? अब चाहियो क्या मलाई चाहिँ त्यो
त्यस पछाडि के भन्नुभयो, किनभने हेर्नुहोस्
टाइम टाइम फेरि चुप लाग्नु। त्यसपछि संस्कृतमा के भन्छ, मौनता के हो?
स्वीकृति
स्वीकृति हो भनेपछि उहाँ चुप लाग्नुभयो भनेपछि मोदीले भन्दा पनि त्यसको प्रतिक्रिया उहीँ दिनु भएन, सी जिनपिङले भनेको कुरामा पनि त्यहाँ त्यही प्रतिक्रिया दिनु भएन, जसले गर्दाखेरि उहाँले मौन लक्षण स्वीकृतम भन्छ, के भन्छ, स्वीकृति हुने, उहाँले त्यसलाई स्वीकृति गरेर आउनुभयो। त्यही भएर यो त राजेश ऐराजीले पिएचडीको थेसिस बाहिर ननिकाले जस्तै भयो क्या।
निकाल्नु भएको रहेछ उहाँले, अनि तपाईँले पढ्नुभयो भने त तपाईँले दिएको
होइन, उहाँले पनि मधेसबादमा पिएचडी गरे हो नि त। राजेश ऐराजीको निष्कर्ष के छ भन्ने कुरामा साथीहरूलाई म सोधेँ क्या, अनिखेर के छ भन्ने कुरा हेरौँ भनेर, उहाँले हामीलाई दिनु भएन। अनि उहाँसँग अरूले पनि थेसिसहरू मागेछन्, अनि उहाँले थेसिसहरू विजयजीसँग पनि त्यही विषय हो, उहाँसँग माग्नुहोस् भन्नुभएछ। अनि त्यो उहाँको मान्छेले मसँग माग्दाखेरि अनि राजेशजीको थेसिस तपाईँहरूले हेर्नुभयो त भनेको होइन, सरसँग माग्नु भन्नुभयो, अनि सरको चाहिँ दिनु न भनेर भने, उताको कुरै गरेन। त्यसपछि मैले के सोचेँ भने होला केही कुनै कुरा भारतको विरुद्धमा लेख्नुभयो होला उहाँले, त्यसमा अब त भारतले थाहा पायो रिसाउँछ होला भन्ने भयो होला उहाँलाई, अथवा हुन्छ नि कहिलेकाहीँ त्यो लेख्दा गर्दाखेरि त्यस्तै केही भयो कि भन्ने व्यक्तिगत समस्या केही होला, त्यही भएर गर्नु भएन होला भन्ने भयो। ठ्याक्कै केपी ओलीको पनि अहिले त्यही छ।
जस्तो राजन दाहालजीले के भन्नुभएको छ, तपाईँको आशयमा म आउँछु सर होइन, उहाँको स्ट्याटस एक्चुअली पढेर सुनाएँ। प्रधानमन्त्रीको चीन भ्रमणले अन्तर्राष्ट्रिय सम्बन्ध असन्तुलित बनाएको छ, त्यति मात्र नभई छिमेकी मित्र राष्ट्रहरू भारत र चीनले हाम्रो अनुपस्थिति र अनुमति बिना हाम्रो अखण्ड भूमि लिपुलेख व्यापारिक प्रयोजनार्थ प्रयोग गर्ने गलत लिखित सहमति त गरेकै थिए। त्यसको लिखित असहमति दर्ज गर्नुको साटो प्रधानमन्त्रीकै उपस्थितिमा लिपुलेख हुँदै कैलाश मानसरोवर यात्राको शुभारम्भ गर्ने संयुक्त वक्तव्य जारी गरे। यो विषय सिङ्गो राष्ट्रियतामाथिको अपमान हो। यसमा पनि असहमति जाहेर गर्न नसक्नु भनेको लाचारापनको पराकाष्ठा हो। चीनले नेपालले जेएसआईमा समर्थन गरेको वक्तव्य जारी गर्दा मौन बसेर पछि होइन भन्नु पनि बेइज्जत। नेपालको संविधान धारा 51 को नेपालको परराष्ट्र नीति असंलग्नता र पञ्चशीलको आधारबाट हुने उल्लङ्घन भएको छ। भारत, चीन, अमेरिका र विकास साझेदार परम मित्र राष्ट्र जापानसँग सम्बन्ध बिगारेर प्रधानमन्त्रीज्यूको फिर्ती सवारी भनेर लेख्नु भएको छ। ठ्याक्कै तपाईँले भने जस्तो भयो नि त, किनभने उहाँ त त्यहाँ
भयो त, हुन त भयो, तर यी मान्छे तपाईँले माओवादीको नेता हुन् भने यिनलाई यो भन्ने अधिकार छैन।
होइन, यी त सबै देखावटी त रहेछन् नि।
त्यही त, किनभने प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि चाहिँ जाँदा के गरे त, त्यो यति यति धेरै लेख्न सके?
यो देश बिग्रेकै यस्तै झोलेहरूले गर्दा त हो नि सर। अब झोले त उहाँलाई भन्न मिलेन होइन, अब किनभने फेरि एमालेलाई मात्रै भन्न मिल्ला, तर पनि यति त उहाँले लेख्नुभयो। मेरो भनाइको मतलब चाहिँ एटलिस्ट प्रधानमन्त्रीले त्यो सुरुमा बोलेको अडियो भिडियो चाहिँ बाहिर ल्याइदियो हुन्थ्यो, एउटा कुरा थियो। अनि उनीहरूले त फेरि संयुक्त प्रेस नोट जारी गरेर रहेछ नि त चीन र भारतले होइन, त्यसमा कैलाश मानसरोवर यात्राको कुरा जोडिए पछाडि त हाम्रो सार्वभौम सत्तामाथि प्रहार भएन।
त्यो कसरी प्रधानमन्त्रीले स्वीकृत गरेर आइसक्यो, तपाईँले केही राम्रै भएर त नबोलिकन आयो होला नि त, केही राम्रै भयो होला त्यहाँभित्र, त्यही भएर नबोलिकन आयो होला। हामीले प्रधानमन्त्री बनाएर पठाएको छ नि त, हाम्रो हातले हालेको भोटले प्रधानमन्त्री भएको
राम्रो त के हुनु, राम्रो त केही होइन। आसन्न भारत भ्रमण क्यान्सल होला कि भन्ने डरले उहाँले चुइक्क नबोल्या हो। त्यो भिडियो पनि रेकर्डेड छ भने त्यही कारणले बाहिर ननिकाल्या हो। तर के गर्ने, भारतीय मिडियाले लेखिसक्यो उहाँको भारत भ्रमण चाहिँ अनिश्चित भनेर। अस्ति तपाईँलाई भनेको थिएँ, पत्याउनु भएको थिएन, भारतीय मिडिया प्रिन्टले लेखिसक्यो
होइन। त्यो त अनिश्चित भनेको भनेपछि रद्द त भनेको छैन नि, त कुरा छोड्नु नि त।
अनिश्चित। अनिश्चित भनेको टार्न खोजेको भने त हो नि सर, बुझौँ न डिप्लोमेसी।
त्यही त होइन। अब त्यो पनि त्यो उनीहरू एउटा कुरा त के छ भने त्यो प्रिन्टले के बुझ्यो त्यो बुझ्यो थाहा छैन। तर मैले तपाईँलाई के भन्छु भने भारत नेपालको प्रधानमन्त्री केपी ओली भएर भन्यो होइन कि नेपालको प्रधानमन्त्री पदलाई उसले बोलाउने हो।
तर विश्वस्त स्रोत, विश्वस्त त्यो त मैले बुझेँ, तर विश्वस्त स्रोतको अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमण अहिले फिक्स गरेको डेटमा हुँदैन भन्छन्।
त्यही त मैले रद्द भएको छैन भन्नु खोज्छु, ठाउँ त सर्न सकिहाल्छ, तर उहाँको त्यो रद्द हुँदैन। अहिले के तपाईँले भने जस्तै तलमाथि हुन सक्ला, तर मैले के भन्छु भने केपी ओलीलाई केपी ओली भएको कारणले भारतले बोलाउन खोजेको होइन, यो चाहिँ बुझ्नुहोस् है फेरि। त्यसैले यो लिपुलेखकोसँग सम्बन्धित कुरा हुँदैन यहाँ। नेपालको प्रधानमन्त्रीलाई जोसुकै होस् एबिसिडी, तर एकपल्ट तैँले बोलाउनुपर्छ भनेर त्यहाँ धेरै दबाब परेकोले हो, त्यो दबाब परेकोले उसले बोलाउनलाई बाध्य भएर त्यो निर्णय भइसकेको कुरा फेरि ब्याक हुँदैन।
साउथ ब्लकको दबाब पर्यो, त्यही हो।
ऊ बरु सहन्छ लथार, कहिलेकाहीँ दुध दिने गाईले हानेको लथार सहनुपर्छ भन्ने छ। तर त्यहाँ पनि के हुन्छ भनेदेखि तपाईँलाई मैले पटक पटक भनेको छु, तपाईँलाई मैले पठाइदिएको छु के अरे कालापानीको किन फुत्क्यो नेपालबाट भने 51वटा कारण लेखेर पठाइदिएको छु, हेर्नुहोस्। अब त्यो 51वटा कारण तपाईँले पढ्नुभयो भने सुरुमै मैले सुनको कुरा गरेको छु, महेन्द्रको छ नि त्यहाँनिर है, सुनको कुरा गरेको छु।
सुनको
आज सुनको कुरा उठ्यो, सुरेन सरले भन्नुभयो नयाँ पत्रिकामा एउटा कुन चाहिँ त्यो परराष्ट्र मन्त्रीको विज्ञप्ति के अरे इन्टरभ्यू थियो राजाको पालाका, तिनले चाहिँ त्यो सुनमा यस्तो भएको भनेर भने के भनेका थिए, साटे भनेको थिए।
सुनसँग साटै भनेको 14।
तर सुनसँग साटेकै होइन, सुन त राजाको आफ्नै थियो, यहाँबाट पठाएको। नारायणहिटी दरबार बेच्दाखेरि 14 करोडमा बेचेको थिए राजाले, 14 करोड बेचेको 4 करोड उनले आफ्नो श्रीमती यताउता रानीहरू छोराछोरी खर्चमा बिहा चियामा खर्च गरे। बाँकी रहेको 10 करोडमा सुन किनेर, 2 पेटी मात्रै पनि होइन, 3 पेटी पनि हो त्यो। 10 करोडको सुन त्यसरी कति पेटी हुन्छ थाहा छैन, पेटीको सङ्ख्या चाहिँ मान्छेले गडबड भन्दैछन्।
कसैले 2 पेटी भन्छन्, कसैले 3 पेटी। यो सुन स्विजरल्यान्ड राजाले पठाउँदै थिए, त्यो सुन इन्डियाको एयरपोर्टमा पक्राउ पर्यो।
राजा महेन्द्र जस्तो राष्ट्रवादी राजाले स्विजरल्यान्डमा सुन पठाउँछन् त अनि?
अब मैले के हो, राष्ट्रवादी उनकै चेला चपाटीले भनेर सुनेको त हामीले त। राजा महेन्द्रका छोराहरूलाई छोराछोरीलाई ट्युसन पढाउने सरले भन्नुभएको यो इन्टरभ्यूमा भन्नुभएको छ कुरा।
के नाम उहाँको?
सेतो मैले नाउँ ठ्याक्क अहिले मैले बिर्सेँ, तर उहाँ जमलमा पहिले प्राध्यापक सङ्घको क्वार्टर हुँदाखेरि त्यहाँ बस्नुहुन्थ्यो, त्यो क्वार्टर थियो प्राध्यापकहरूको जमलमा, त्यहाँबाट पढाउनु जानुहुन्थ्यो। उहाँले त्यो ऊ पनि भनेको के अरे ज्ञानेन्द्र र शोभा चाहिँ उसको छोराछोरी हुन् भनेको चाहिँ उसैले हो, त्यही हो, मैले ट्युसन पढाउँथेँ तिनीहरूलाई भनेर भन्नुहुन्थ्यो। अब त्यो घरमै गएर ट्युसन, दरबारभित्रै गएर ट्युसन पढाउने भनेको मान्छेले नपत्याउने हामीले भन्ने कुरा एउटा आयो हेर्नुहोस्। तर मलाई अरूले पनि भन्नुभएको छ प्रशासकहरूले यो कुरा है, आज पनि त्यो कुरा त्यहाँ उठ्यो। सरले के भन्नुभयो भने मैले किताबमा लेखेँ, 3-4 वटा किताबमा, सुरेन सरले भन्नुभयो, डाक्टर सुरेन केसीले, त्यो नयाँ पत्रिकाको हो, उहाँ नै हो, उहाँले भन्यो के तारानाथ शर्मा हो, उहाँको इन्टरभ्यू हेर्नुभएको छ, उहाँले भन्नु
उहाँ नै हो तारानाथ शर्मा। हेरेको छु, तपाईँले भने त्यो इन्टरभ्यू हेरेको छु मैले।
हेर्नुभएको छ होइन। अनि त्यसो भएपछि तपाईँले त्यो कुराहरू तपाईँले ल्याउनु न, उहाँको फोटो राखेर त्यहाँ गर्नुहोस्, किन उहाँको इन्टरभ्यू हेर्ने बनाउनुहोस् क्या मान्छेलाई, मान्छे पत्याउँदैन। ट्युसन पढाएको छु भनेको छ बुढा, यत्रो केस फुले बुढाले ढाँटे होला नि त, प्रोफेसर नेपाली र इङ्ग्लिस दुइटैमा पोख्त जान्ने थिए नि, प्रोफेसर हुन् क्या क्याम्पसको, कस्तो कुरा गर्नुहुन्छ। अब यो सबै गरिसकेपछि सुरेन सरले के भन्नुहुन्छ, त्यो सुनको कुरा मैले त्यही नयाँ पत्रिका दैनिकमा हावाला दिएर लेखेँ। एक दिन जसले इन्टरभ्यू थियो त्यही के अरे परराष्ट्र मन्त्री मसँग एउटा गोष्ठीमा भेट भयो छलफलमा, अनि उहाँले यसो भन्नुभएको थियो नयाँ पत्रिकामा, अनि आज उहाँ यहीँ हुनुहुन्छ, उहाँले आज यो कुरा बताइदिनुपर्छ भनेर भन्नुभयो। त्यस पछाडि उहाँको पाला आयो, उहाँले के भन्नु थाहा छ, त्यो नयाँ पत्रिकाको म ग्राहक बन्न खोज्दै थिएँ, त्यो जे पाएँ त्यही इन्टरभ्यू हालिदिएकोले म ग्राहक पनि बन्न, त्यहाँदेखि म पत्रिका पढ्न छोडिदिएँ त्यो पत्रिका भनेर भन्दैछ त्यो सर। हेर्नुहोस् है,
त्यस्तो हुन्छ। अनि मुद्दा किन नहाल्यो त उहाँले?
त्यही त अब त्यो हो, त्यो भनेको बोलेको रेकर्ड गरेर राखेको होला, राजदरबारबाट करायो होला नि, दुईतिर मिलाएको मात्रै हो त्यो मान्छेले।
यति सिरियस कुरामा मुद्दा हाल्नु पर्दैन त,
यस्तो दही चुडे मान्छे रहेछन् ख्याति भन्नुहोस् न।
ब्यालेन्स मिलाएको।
अब त्यो भनेपछि सुरेन सरले त्यहाँदेखि मैले अब के भन्ने भन्नु, त्यही भएर भैरव रिसालको कुरा आयो। भैरव रिसालले के म जनगणना गर्न 18 साल कति सालमा गएको थिएँ भने होइन त, अनि एउटा कार्यक्रममा भैरव रिसालले के भन्ने अरे, सुरेन सर पनि त्यही हुन्थ्यो अरे। अनि तपाईँले त्यहाँदेखिको जनसङ्ख्या त्यो तपाईँ गएको हो भने
मान्छे पठाएको उहाँ गएकै होइन, मान्छे पठाएको उहाँले।
बस्ती होइन, त्यही त होइन, त्यहाँ बस्ती नै थिएन त कहाँको जनगणना हुन्छ भनेर भन्दैन उहाँले अरे।
त्यही त, उहाँले पछि त्यो बोली फेरेको चाहिँ मलाई पनि याद छ कि, पछि बोली फेरेको चाहिँ मलाई पनि याद छ कि।
बस्ती नै छैन त मैले कहाँबाट गरिदिउँ। अब यो किन भयो भन्दाखेरि तपाईँलाई बताइदिन्छु।
फेरि उहाँले पाइला टेके होइन है, अझै पनि मान्छेलाई कतिलाई भ्रम छ, उहाँले चाहिँ त्यो भूभागमा पाइला टेकेको होइन, उहाँले मान्छे पठाएको भन्नुभएको थियो कि त्यो।
त्यही त मैले भन्न खोजेको, उहाँले पठाएको मान्छे अहिले सुबक महतोजी जुन 1 नम्बर पिलरतिर गाउँहरू जानुहुन्छ नि, हो त्यतातिर मान्छे पठाउनु भएको त्यो पनि कालापानी छेउछाउ हो नि त। अनि त्यही पठाएको ठाउँ न थाहा पाएर अनि त्यसो भएपछि उहाँले त कुटी गुन्जी भन्ने कुरा भयो होइन। अब साथीहरूले सोधिदिन्छ क्या, लिम्पियाधुरामा तपाईँले गएर जनगणना गरेको, लिम्पियाधुरा त बस्ती नै छैन त कहाँको हुन्छ, बस्ती त कुटी गुन्जीतिर हो होइन, त्यो शब्द पनि नाभी हो त्यता बस्ती त अब त्यता त्यो पनि अध्ययन बिना सोद्धा उसले पनि टोटे जवाब दिए, बुढापाका कहिलेकाहीँ सन्की पनि हुन्छन् होइन।
नाभि कुटी गुन्जी।
अब यो सबै हेर्दा मैले के भन्छु भनेदेखि 4 महिनाको लागि मात्रै दिएको कालापानी पहिले फिर्ता लिन गर न, पुन्टेर बगेर जस्तो नगर भनेको है मैले प्रधानमन्त्रीलाई, पुन्टेर बगेर जस्तो नगर्नुहोस् भारत जाँदाखेरि। अहिले पनि फेरि तपाईँले 4 महिनालाई दिएको रहेछ, त्यो चिठी खोज्नुहोस्।
त्यो चिठी चाहिँ बाहिर किन नल्याएको भने क्या सर? भारतले लेखेको चिठी त्यहाँ तपाईँको आफ्नो सेना राखी पाऊँ भनेर लेखेको चिठी भन्छन्, सबैले त्यही भन्छन्, त्यो चाहिँ बाहिर किन नल्याएको? अब रातो बाकसको कुरा गऱ्यौँ अस्ति हामीले, रातो बाकसको टाइटल पनि राखेँ।
तपाईँ त्यो त कुरा छोड्नुहोस् न, मैले त तपाईँले हेर्नुभयो भने यो हाम्रो डाक्टर बिपिन अधिकारी समेत भएको एउटा आयोग गठन भएको थियो नि त, सूचना त्यसको आयोगको प्रतिवेदन खोइ सार्वजनिक भएको, त्यही त दिँदैन, पत्रकारलाई दिएर बौद्धिक वर्गहरूलाई दिएर त्यसलाई चाहिँ आवाज उठाउन लाउनु पर्ने होइन।
ठिकै छ, अब यो विषय अलिकति सेलाउँदै पनि गइसक्यो होइन, तर पनि मलाई चाहिँ एउटा के भने जस्तो भए पनि मेरो प्रधानमन्त्रीले बोलेको अडियो र भिडियो रेकर्डेड छ भनेर उहाँले भनिसके पछाडि हाम्रो मुखमा टेप लगाउन भए पनि त्यो अडियो र भिडियो चाहिँ प्रसारण गरिदिएदेखि म पनि
मैले आज पनि भनिदिएँ सबै त्यो यत्रो मैले के भन्यो भने सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु, 30वटा चाहिँ च्यानल थियो त्यहाँ, 30वटा चाहिँ च्यानल थियो कि यहाँबाट लागेको, तपाईँहरूमध्ये कसैसँग
नेपालबाट लगे मात्रै, नेपालबाट लगे मात्रै।
होइन, यहाँको भनेको अघि त्यो कार्यक्रममा रिपोर्टर्स क्लब कार्यक्रममा, अनि तपाईँहरूमध्ये कसैले सुन्नुभएको छ उहाँले बोलेको त्यो?
ए अँ
अथवा देख्नु भएको छ? मैले त देखेको छैन, तपाईँहरूमध्ये कसैले इन्भेस्टिगेटिभ रिपोर्टिङ गरेर त्यो खोजिदिनु होला भनेर मैले कि त प्रधानमन्त्रीलाई भन्दिनँ त्यो सार्वजनिक गर्नलाई भनेर। फेरि के भने त्योभन्दा बाहेक अरू बोलेको सार्वजनिक गरेछ फेरि।
अरू त सार्वजनिक छ फेरि,
त्यही त। अनि मैले त्यो के गरेँ,
अनि त्यही पोर्सन मात्रै किन काट्ने भने क्या, जबकि हाम्रो विवादको विषय त्यो थियो, हाम्रो हट केक त्यो थियो, हाम्रो जनताहरूलाई पनि त अलिकति ज्वाला कम गराउनको लागि, आक्रोश कम गराउनको लागि त्यो एउटा औषधिको रूपमा काम गर्थ्यो। प्रधानमन्त्रीज्यूले त यो बुझ्नु पर्यो नि त, हाम्रो सेन्टिमेन्टको, हाम्रो भावनाको कदर गरेर भए पनि त्यो अडियो भिडियो प्रस्तुत गरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु कि।
अनि मैले त्यसमा के भने नि, मेरो भनाइ के थियो भनेदेखि केपी ओलीको आत्मा चाइनाको पक्षमै छ, तर नेपालमा प्रधानमन्त्री हुनुपर्ने छ, प्रधानमन्त्री पद अझै असारसम्म टिकाउनु पर्ने छ, त्यो भएर मात्रै उनले त्यहाँनिर केही गरेको जस्तो अरू अरू माध्यमबाट गर्न लगाउने। हेर्नुहोस् है, अनि मैले यस्तो गरेँ भने हल्ला छ तर म अमेरिकाले मलाई फेरि ट्विट पारिदिन्छ, चैट पारिदिन्छ भनेर म त्यो भएर नगर्नेको है। यहाँनिर म त तपाईँकै पक्षमा छु भनेर सट्ट गरेर अन्तिमसम्म बस्ने। हेर्नुहोस् न फेरि त्यो मोदी हिँडिसकेको छ, परेडमा किन बस्नु पऱ्यो? अब हेर्नुहोस् न यहाँ के छ, परेडमा बसेर, परेडमा को बसेको छ भन्दाखेरि जो जो त्यसको सदस्य सबै बसे, सदस्य नहुनेहरू हिँडे, तर उहाँ बस्नुभयो भने तर साइन चाहिँ गर्नुभएको छैन। किन साइन गऱ्यो भने त मलाई फेरि भारत अमेरिकाले चैट गरिदिन्छ पदबाट भनेर। अहिले म साइन गर्न सक्दिनँ, तर म परेडमा चाहिँ बसिदिन्छु भनेर बसेका। भनेपछि आत्मा चाहिँ त्यहाँ, आत्मा तपाईँसँग छ अनि व्यवहार चाहिँ म यता गर्दैछु भनेर भने कस्तो टेक्निक अपनाएको हेर्नुहोस् त।
अनि यता चिनले हामीलाई जीएसआई अन्तर्गत भनेर प्रेस नोट जारी गर्नु, अनि यता आएर अमेरिकी सामाजिक सञ्जालहरू बन्द गर्नु कोइन्सिडेन्स मात्रै हो कि यो जियो पोलिटिक्सको आउटपुट पनि हो सर?
होइन, अब यसो हो त अहिले तपाईँले 7 दिन मात्रै म्याद राखेर बन्द गर्नु त खतरै कुरा हो, किन 35 दिन म्याद दिएको थियो।
होइन, यत्रो जनता अभ्यस्त भइसकेका छन्, खाडीमा गएका आफ्ना छोराछोरीसँग ती वृद्ध बाआमाहरूले कसरी कुरा गर्ने? अब उहाँहरूलाई त भाइबर चलाउन नै आउँदैन। मेरो आमाले फोन गर्नु पऱ्यो भने के गर्नुहुन्छ थाहा छ? यस्तो जानुहुन्छ मेसेन्जरमा, यसरी जानुहुन्छ होइन, अनि अब यहाँ मान्छेको टाउको आउँछ, उहाँको लिस्टमा त धेरै हुँदैन, जसको मान्छेको टाउको आउँछ त्यहाँ क्लिक गर्नुहुन्छ, अनि त्यहाँ क्लिक गरिसकेपछि यहाँबाट कल भनेर लेखा त्यति आउँछ उहाँलाई, अनि त्यो रातो थिचेपछि काट्ने भन्ने आउँछ कि। अब ती वृद्ध बाआमाहरूले कसरी कल गर्छन् आफ्ना छोराछोरीसँग भन्नुहोस् त?
नेपालको त्यो नेपालले के अरे नियमन गर्न आफू नसक्ने, अनि त्यस पछाडि के गर्यो भने नरहे बाँस नबजे बाँसुरी।
होइन, आफ्नो कमजोरीको त्यो के, आफ्नो कमजोरीको दोष चाहिँ नेपाली जनतालाई लगाउन पाइँदैन नि सर।
नेपाली जनता मात्रै लाग्छ, यहाँ त अदालतलाई लगाएर गर्यो, अदालतको आदेश अनुसार माथि
अदालतले आदेश के दिएको छ? अपव्याख्या गर्न पाइन्छ सर?
त्यही त, त्यो भएर आज मुद्दा परिसक्यो नि त।
अदालतको आदेश कानुन बनाऊ भनेर दिएको छ, परमादेश।
हो, कानुन दिएको नियमन गर,
सामाजिक सञ्जाल नियमन गर्ने कानुन बनाऊ भनेको छ। हुँदै नभएको कानुनको चाहिँ तपाईँको निर्देशिका जारी गरेर बन्द गर्नु त पाइएन नि।
त्यो बन्द गर भने कहीँ भनेको छैन।
अनि यो त स्विजरल्यान्ड बनाउँछु भन्थ्यो सर, हाम्रो देशलाई उत्तर कोरिया नै बनाउने भए है।
परमा
हेर्नुहोस् त, न सिठी लाउन पाउने रे बेलुका भएपछि, न खोक्न पाउने रे, न ठुलो स्वरले हाँस्न पाउने भयो, न रुन पाउने भयो। देउवाले भन्दा त ठिकै रहेछ जस्तो लाग्यो क्या। फेरि प्रचण्ड फेरि यति मान्छे रहेछन् कि तपाईँ भन्नुहुन्थ्यो नि छेपारे प्रवृत्ति भनेर।
केही न के त
आज उनले के लेखेका छन् भने सामाजिक सञ्जाल बन्द गर्नु चाहिँ यो एकदम प्रतिगमनकारी के के हो भनेर लेखेका थिए। उनकै पालामा त्यही रेखा शर्मा तपाईँको सञ्चार मन्त्री भएको बेलामा जारी गरेको कार्यविधि रहेछ। त्यही कार्यविधिमा टेकेर चाहिँ आज सामाजिक सञ्जाल बन्द गराएको छ। मान्छेले बुझ्दैनन् है, जसलाई उल्लु बनाइदिने हुने रहेछ यो देशमा।
त्यो त मैले त के भने तिनले त्यो भन्ने अधिकार पनि छैन प्रचण्डलाई, किनभने टेकेन्द्रलाई मार्ने मान्छेलाई नि त्यसले भनेर हुन्छ उसले त्यो पनि त्यो भन्छ।
तिनलाई त अधिकारै छैन क्या। होइन, डेकेन्द्र त अलिक अगाडिको कुरा हो सर। अस्ति भर्खर कार्यविधि जारी गर्ने, सामाजिक सञ्जाल नियमनको कार्यविधि जारी गर्ने त राजपत्रमा जारी गर्ने त उनी नै रहेछन्, उनकै पालामा रहेछ।
त्यही त। अब यहाँ अनि सधैँ बोलिदिन्छ नि, अध्ययन गर्दैन, सोसियल मिडिया हाले मान्छेले आहा गरिदिन्छ, हो गरिदिन्छन्, सबै 84को मिसन मात्रै लिएर हिँड्छ क्या, कसरी चुनाव
होइन, यी कम्युनिस्टहरू भन्ने चाहिँ तपाईँको लोकतन्त्रको विरोधी रहेछन् भन्ने कुरा चाहिँ बुझ्यो कि बुझेन?
हो नि त्यो त।
यहाँ तपाईँको ल हेर्नुहोस्, त्यो कुन कानुनको आधारमा उपत्यका प्रहरीले हिजो त्यो सूचना जारी गर्यो त? कुन कानुनको आधारमा त भन्नु परेन सर। सिठी लाउन पाउँदैन राति, तपाईँलाई भोक लाग्यो राति के गर्ने हो भन्नु त?
सिटीबाट मैले भन्छ त्यो कुकरबाट कमिसन आएन होला, अर्को भाँडाबाट कुनै के आएको होला विकल्प, त्यो भाँडो के अरे इलेक्ट्रिकवाला भाँडा हुन्छ नि, अब त्यसमा पकाउने भनेर।
अनि खोक्न नपाउने रे, कहाँबाट कमिसन आउँछ खोक्न नपाउने?
त्यही त। अनि रुगाखोकीको उपचार दिनु पऱ्यो नि त।
होइन, अनि हुकुमी शासन हो त, राणा शासन हो र यो? कानुनमा टेकेर त हुनुपर्छ होला नि त केही कुराहरू।
त्यस्तो त यस्तो होला क्या, कुनै तालिम सालिम सुन्न कतातिर विदेशमा तालिम सालिम लिन गएको थिएँ, त्यो सबै यसो हेरेँ, त्यसलाई कपी पेस्ट गरेर ल्याएर हालेँ क्या त्यहाँ।
यो हुकुमी शासन हो र? त्यहाँ त सभ्यता छ क्या सर, सभ्य मानिसहरूले अरूलाई दुःख दिन हुँदैन भन्ने कुरा आफै बुझ्छन्। हामी कहाँ त सभ्यता त सिकेको छैन।
सभ्यता भन्ने कुरा नि बन्द के भन्छ, यो कानुनमा लेख्ने होइन नि त, त्यो त व्यक्तिहरूमा निर्माण हुँदै जाने चिज हो, समाजमा निर्माण हुँदै जाने चिज हो।
ए घरहरू टाँसिएको छ, एउटा घरले अर्को घरले कति उजुरी पऱ्यो होला क्या, त्यो उजुरीको मात्रा हेरेर पनि अब यो गरौँ भनेर गऱ्यो होला नि प्रहरीले पनि।
रातभरि कुकुर कराउँछ सर, म उजुरी कसलाई हालौँ त? यो गल्लीमा कुकुर कराउँछ होइन, कसलाई उजुरी हालौँ भन्नु त?
त्यही त,
टोक्छ पनि कहिलेकाहीँ। अब कुकुरलाई उजुरी हालौँ कि कसलाई हालौँ त भन्नु त? वडा अध्यक्षलाई हालौँ।
त्यो त अब त्यो त प्रहरीले जसले कानुन बनाएर यसो नगर्नु भने चाहिँ कुकुरलाई पनि नभोग्नु भनेर भन्न सक्दैन उनीहरूले। कुकुरहरू छाडा कुकुरहरू चाहिँ व्यवस्थापन गर्नु पऱ्यो,
त्यो जिम्मेवारी कसको त? मेरो हो कि राज्यको हो त?
राज्यको हो नि त। त्यही त, जिम्मेवारी चाहिँ वहन नगर्ने, कानुनको लट्ठी मात्रै, कानुनको लट्ठी मात्रै तेर्साउने।
जसरी होस् नागरिकलाई नै ठोक्ने रहेछ क्या है,
त्यही हो नि, त्यो पनि अब त्यही भन्नु ठोक्ने भन्दा पनि यताउता गऱ्यो दुःख दिने
होइन? बेचिने, कुटिने, लुटिने, भुटिने हामी आम गरिब जनता मात्रै रहेछौँ कि।
गयो होइन। त्यो त एक गरिब जनता मात्रै होइन, अलिकति माथि सम्पर्क नभएको धनी जनता पनि पीडित छन्।
अनि कस्तो सर यो अचम्म के भने अब कतिपय मिसइन्फर्मेसन आइरहेछ होइन सामाजिक सञ्जालमा। सुरुमा मलाई पनि के लागेको थियो भने सामाजिक सञ्जाल नेपालमा दर्ता हुनुपर्छ, त्यसले हामीलाई एउटा छुट्टै एक्सेस दिन्छ, हाम्रो नेपाललाई पनि एउटा पहिचान दिन्छ, हाम्रो सार्वभौमिकताको पनि कदर हुन्छ भन्ने लागेको थियो। तर नेपालमा कर कार्यालयमा दर्ता भएर वार्षिक कर तिरिरहेका रहेछन्। यो त सूचीकरणको नाममा चाहिँ जनताको मुख थुन्नको लागि गरिएको अर्को प्रयास पो रहेछ, कार्यविधिको आधारमा जे गरिएको छ विदाउट ऐन, यो त जनताको मुख थुन्न ल्याएको गरेको काम हो भनेर भन्दैछन् अहिले सबै।
होइन, यसो हो, त्यो त अब कम्युनिस्टहरूले तपाईँले भनिहाल्नु, रेखा शर्मा भन्ने भने माओवादीको हुनुहुन्थ्यो, माओवादीहरूले त मुख थुन्ने भनेर लेख्नेलाई त बन्द गरे, थाहा भयो भनिहालेँ मैले। उनीहरूको त त्यो त सिद्धान्तै हो नि।
अनि यस्तालाई यो काङ्ग्रेस भन्नेले काँधमा बोकेर किन हिँड्छ सर?
काङ्ग्रेसलाई पनि सत्तामा जानु लोभ,
यिनीहरू पनि कम्युनिस्ट भइसक्यो होइन त?
कम्युनिस्ट होइन त सबै सत्तामा जानु लोभ हो क्या, सबैलाई घुमिफिरी कसरी पदमा पुग्ने मात्रै।
अनि लोकतन्त्रको चिरहरण हुँदाखेरि यो काङ्ग्रेस के हेरेर बसिरहेको होला त?
काङ्ग्रेसले आफू काङ्ग्रेसलाई पनि खै के भन्ने हो तपाईँले, काङ्ग्रेसले अलिकति अस्तिको चाहिँ अलिकति विरोध गर्यो, चाइनाको उसको एउटा विज्ञप्ति निकालेर देखेको थिएँ, अलिकति डेमोक्रेटिक नर्म्सहरू आधारमा त्यहाँभित्र कुरा हुन्छ
होइन, तपाईँले एकपटक भन्नुभएको थिएन, आज शङ्कर तिवारीले पनि त्यो कुरा उठायो क्या। हिजो बालेनलाई समात्न खोज्दाखेरि अभिव्यक्ति दिएको आधारमा समात्न हुँदैन भनेर विरोध गर्ने तपाईँ नै हुनुहुन्थ्यो नि त देउवाजी।
हो।
आज यत्रो मान्छेहरूले चाहिँ विरोध गरे, विरोधका आवाजहरू, सरकारको विरोधका आवाजहरू सुनियो भन्दैमा सामाजिक सञ्जाल सबै एकैचोटि झ्यापमा बन्द गरिदिने त? यसको विषयमा देउवाजी बोल्नु पर्दैन?
त्यो देवाजी भने नेपाली काङ्ग्रेस बोल्नुपर्छ भन्ने कुरा हो,
खोइ त्यो नेविसङ्घ कहाँ हरायो त? अरू बेला त जमाना हामी केटाकेटी हुँदा त सधैँ आगो लाउँथ्यो त,
अनि बोलिरह होला नि उनीहरूले पनि
कहाँ गयो त्यो नेविसङ्घ भन्ने साँच्ची? तिनीहरू के, तिनीहरू खालि खुकुरी हान्ने मात्रै काम भयो त है आजकल।
होइन। अब आजदेखि अब हिजो अलिकति ऊ भयो नि त, फेसबुक निवेदन दिन आउने भयो रे, इन्क्वायरी गर्यो रे भन्ने कुरा।
होइन, पहिला पहिला यस्तो भयो भने नि, होइन, पहिला पहिला यिनीहरूका विद्यार्थी सङ्गठन र भातृ सङ्गठनले कति आगो बाल्थे सर राजाको पालामा। सो हेर्नु, विचार गर्नु त,
त्यतिखेर त्यतिखेर आन्दोलन गर्ने त्यस्तै खालको त हुमिस थियो। अब त सोसियल मिडियाबाट आन्दोलन हुन्छ।
सोसियल मिडिया बन्द भयो कहाँबाट आन्दोलन हुन्छ भने?
त्यही त, त्यो आन्दोलन रोक्नु बन्द गरेको त
अनि सडकमा निस्किनु पऱ्यो नि त त्यो नेविसङ्घ भन्ने,
होइन, निक्लेको होला तपाईँले अहिले। अब आज भरे भोलि न्युजहरू आउनु थाल्छन्, निक्लिन्छन् उनीहरू होइन, ननिक्लिने कुरा छैन।
तरुण दल भन्ने।
अब यो भदौ 31 गते बिपी जयन्ती छ,
यो लोकतन्त्रमाथिको प्रहार हो नि त। किनभने हामीलाई के भन्छ, झाँसा के दियो भने सर्वोच्चको परमादेश झाँसा दियो, सर्वोच्चको परमादेश पढियो सर, त्यो त कानुन निर्माण गर भने रहेछ, कानुन सदनमा विचाराधीन छ, टेबल भएको छ कानुन, त्यसलाई पारित गरे भयो। अर्को कुरा यता तपाईँको दर्ता हुन आएन भने झाँसा दियो, दर्ता चाहिँ ठुला करदाता कार्यालयमा दर्ता भएर बकैदा उनीहरूले वार्षिक ट्याक्स तिरिरहेका रहेछन्। अनि यहाँ त के भने उनीहरूले भनेको व्यक्तिको विदेशमा भएर जसले सरकारको विरुद्धमा पोस्ट गर्छ नि, तिनको इन्फर्मेसन दिएन भनेर पो झोक चलाएर रहेछ नि त वास्तवमा।
त्यही त यो चाहिँ के हो,
थाहा पाउनुभयो तपाईँले यो कुरा? यिनीहरूलाई त्यही भएर झोक चलाएर रहेछ नि त। अनि फेरि त्यो बिचरा सञ्चार मन्त्री कति लम्फू रहेछन् भन्ने है, कति अनपढ हो कि गँवार हो कि पढेका हुन् कि अनपढ हुन् तिनी?
सोझो सोझो बिचरा, पढेको मान्छे पनि सोझो, तर
अनि भाइबरमा हाल्छु रे फोटो, फोटो खिच्नु भएको रहेछ, केमा हाल्नुहुन्छ सञ्चार मन्त्रीज्यू भनेर पत्रकारले सोधे, भाइबरमा फोटो हाल्छु रे कि। अनि भाइबरमा फोटो चाहिँ कसरी हाल्ने सर?
थाहा नपाएर फोटो त आउनु थालेको छ, आउनु त आउँछ भाइबरमा,
केमा? भाइबरमा त मैले तपाईँलाई पर्सनल पठाउने भयो नि त, त्यो अरूलाई देखाउनको लागि कम्युनिटीमा हाल्ने कुरा त भएन नि, कम्युनिटी त बाँकी रहेन नि त।
त्यही त पर्सनल चाहिँ मात्रै भयो, त्यही भनेको।
पर्सनल त कसैलाई पठाउनु पायो नि त, त्यो त टेक्स्ट मेसेज गरे नि भयो।
त्यो भाइबर भन्दाखेरि भाइबरले विज्ञापनको पैसा दिन्छ नि त, रेट गरेको होला।
के हो
कहिलेकाहीँ फिल्ममा हुन्छ नि केही राखिदियो भने ट्याक्कसँगले
के कस्तो बुद्धि नभएको मान्छेहरू हुन् कि सर? हामीलाई हेप्या हो कि के हो सर यो?
होइन। बिचरा ऊ आफ्नो दिमागले हिँड्न पाएको छैन सञ्चार मन्त्री, त्यो घरि के गर भन्छन्, घरि ऊ प्रधानमन्त्रीबाट ऊ पनि हैरान भएको छ।
अनि राजीनामा दिए भएन, शिक्षा मन्त्रीले दिए होइन, तिनलाई त मान्ने मान्छे हो क्या। किनभने यो बुढी गण्डकी डाइभर्सनको तिनले के भन्छ, सरी काली गण्डकी डाइभर्सनको तिनले विरोध गरेको भएर पृथ्वी सुब्बा गुरुङलाई सधैँभरि मान्थेँ क्या म पहिला। तर अहिले यिनी त के भन्छ हनुमानै भए, तिनकै कारणले रोक्या हो नि त्यो काली गण्डकी डाइभर्सन, नत्र विष्णु पौडेलले उहिले सुरु गरिसक्थे।
हो गर्छ त्यही। अहिले त यही पछि कमिसन उसले पायो मैले पाइनँ, आफ्नो पालामा रोक्ने ऊ गर्ने यस्तो सबै त के छ भने नि नेपालका नेताहरू पैसामा बिक्ने भए। त्यही भएर महाकाली सन्धि पास भएपछि हामी अहिले दुःख पाएको हो नि त। कालापानी दुःख पाउनु मतलब अहिले महाकाली सन्धि पारित भएर हो। पारित गर्ने मध्ये एउटा डिग्गा सभामुख छन्, अर्को प्रधानमन्त्री छन्, अर्को के छन्, अर्को के छन् भन्दाखेरि के छ भने तपाईँलाई म बारम्बार भन्थेँ यो महाकाली सन्धि पारित गरिदिनेलाई पनि पोस्टमा पुऱ्याउनु पर्नेछ, मदन भण्डारीको के छ भने पोस्टमा पुऱ्याउनु पर्नेछ, दरबार हत्याकाण्डवाला पुऱ्याउनु कति क्युमा छन् अहिले।
होइन त्यो त ठिकै छ, पुर्याउन्, उनीहरूले गरेको कर्मको फल त्यो यही जुनीमा भोग्नुपर्छ, भोगुन् होइन, भोगिरहेछन्। तर मेरो भनाइको मतलब यसरी सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, त्यो प्रहरीले जारी गरेको उर्दी, यो सबै कुरा हेर्दाखेरि नेपालमा प्रजातन्त्र अझै पनि जीवित छ त सर? अनि हामीलाई अन्तर्राष्ट्रिय निकायले अब कसरी हेर्छ होला क्या?
काहीँ होइन, काहीँ नभएको हामी यसो त्यसलाई दिएछौँ,
नर्थ कोरिया जस्तै हामी पनि त भयौँ होइन अब।
कहीँ नभएको जात्रा हाँडी गाउँ भनेको यही हो। यसले कुनै अर्को आन्दोलनको विस्फोट गराउन खोज्दैछ। यहाँ आन्दोलन चाहने विदेशी शक्तिहरूले
ए यो गराएको
होइन गर्नु त यिनीहरू कमिसनको लागि गरे हो यिनीहरूले।
कमिसनमा के को कोसँग कमिसन?
अब कमिसन कहाँ आउँछ भने सबै थाहा छ नि यिनीहरूलाई, हामीले भन्नुपर्छ ए यहाँ यति तपाईँहरू युट्युबवालाहरूले पैसा कमाएको देखाउँदा जरा भएको होला अथवा सोसियल मिडिया फेसबुक चलाएकोले।
हाम्रो त पेटमा दसैँको मुखमा हामी र हाम्रो परिवारको पेटमा त लात हानेको छ नि सरकारले।
त्यही त उसलाई त मतलब होइन, उसलाई त के भने कसरी कसलाई दुःख दिएर त्यसलाई चाहिँ आफ्नो पक्षमा पार्ने र आफू कमाउने मात्रै हो सबै।
सरकारलाई त धन्यवाद दिनुपर्छ नि।
पहिले पहिले तराईतिर के हुन्थ्यो भने आजकल म बस्दिनँ, पहिले के हुन्थ्यो कुनै एसपी साहब सरुवा भएर गयो भने अनि त्यो बोर्डर सोर्डर सब बन्द हुन्थ्यो क्या, एक हप्ता 10 दिन बन्द हुन्थ्यो, ए राम्रो एसपी साहब आउनु हामीले भन्थ्यौँ होइन पत्रकार। पछि फेरि बिस्तारै खुल्थ्यो, के भएको त रेट बढाएर खोल्ने, छक्क पर्थेँ म। यो सबै बन्द गर्ने खोल्ने यो त्यो तपाईँले सबै हो के भने तान्न सकिन्छ कि कतैबाट भन्ने मात्रै हो।
अनि प्रधानमन्त्रीको सचिवालयले फेरि विधान अधिवेशनको फोटो सेयर गरिरहेछ।
त्यही त अब
अनि त्यही सरकारले बन्द गराउने, त्यही सरकारको आधिकारिक निकाय प्रधानमन्त्रीको निजी सचिवालयले सेयर गर्ने।
त्यो त राणा शासकहरूलाई सात खुन माफ भयो जस्तो त हो नि त, त्यो त अधिनायकवाद भनेको त
अनि यो अधिनायकवादको सारथी काङ्ग्रेस बन्ने छ, लाज लाग्दैन काङ्ग्रेसलाई?
होइन। उसले पनि मौका, उसले पनि मौका पर्खिरह होला नि त
काङ्ग्रेस अब इतिहास हुने भयो क्या होइन? काङ्ग्रेस अब इतिहास हुने भयो क्या सर, सक्यो काङ्ग्रेस अब।
होइन। इतिहास त पुरानो पार्टी काङ्ग्रेस नै हो, त्यसै पनि इतिहास छ त
ओलीको पछाडि लागेर ओलीको घोडा बनेर काङ्ग्रेस सकिने भयो क्या।
होइन। त्योभन्दा पनि तपाईँले के छ भनेदेखि संसदीय प्रणालीमा अहिलेको अङ्कगणितले नै त्यो केही न केही गर्नुपर्ने अवस्था छ। त्यो प्रचण्डले गरेका गतिविधिहरूले होइन अथवा अरूले गरेका गतिविधिले किन नभएको मामा भन्दा कानो मामा जाति भन्ने एउटा छ क्या
अनि यो सहेपछि त नागरिकै रहेन भने भोट कहाँबाट आउँछ?
होइन। नागरिक र भूगोल त कहाँबाट सर्छ र भइहाल्छ नि। तपाईँले भोट मरेको मान्छेले भोट हालेको देख्नु भएन,
हुन त हामी विदेशी पनि हाम्रो नाममा भोट त हाल्ला नि होइन।
हालिहाल्छन्। त्यो अनि त्यसपछि के काम त उनीहरूलाई त के भने जसरी भए पनि निचोरेर भए पनि गरे पनि जति भोट ल्याएर जसरी जित्नु चाहिँ पर्ने छ क्या। त्यही भएर यिनीहरूले नेपालको राजनीतिज्ञहरूले 5 वर्षको राजनीति मात्रै हेरेर सबै कुरा गर्छन्। यहाँ हामी चाहिँ के भन्छ, राजनेता हुनलाई 50 वर्ष 100 वर्षको हेर्ने खालको मान्छे खोजी गर्दैछौँ। अब हेरौँ को आउँछ त्यसमा,
त्यो त कहाँ किम जस्तो होइन, पुटिन जस्तो, सी जस्तो मान्छे पाउनु त अझ इभन मोदी जस्तो भनौँ न, मोदीले पनि 10-15 वर्ष हेरेर काम गरिरहेछन्, त्यस्तो पाउनु त गाह्रो भयो, धेरै गाह्रो भयो।
के गर्ने। अब नेपालको जनता पनि त्यस्तैलाई भोट हाल्छन्। फेरि सबै डनहरू रिटायर्ड लाइफमा गएर सांसद हुन्छ, पेन्सन पाउने बेला डनबाट पेन्सन पाएपछि सांसद हुन्छ भने के भन्नु त। तस्करहरू कालोबजारी गर्नेहरू रिटायर भएपछि अब सांसद हुनुपर्छ भनेर जान्छन्
अब अन्तर्राष्ट्रिय निकायले हामीलाई हेर्ने नजर कस्तो हुन्छ त डाक्टर साहब?
होइन। हामीलाई त हेर्न त उहिलेदेखि थाहा छ हुँदैन, यिनीहरूलाई पैसामा किन्न सकिन्छ भन्ने छ।
होइन त्यो त बुझेँ, तर जुन तरिकाले आज मानवाधिकार आयोगले पनि भन्यो यो मानव जीवनको चाहिँ तपाईँ मानव जीवन चाहिँ नेपालीहरू यसमा अभ्यस्त भइसकेको कारणले यो दैनिक जीवनयापनसँग पनि जोडिन्छ, त्यसकारण यो मानवाधिकारको हनन हो भन्यो होइन। अब यो अन्तर्राष्ट्रिय निकायहरूले पनि त केही न केही त सोचिरहन्छ होला, हेरिरहन्छ होला। यसरी निरङ्कुशतातर्फ तानाशाहीतर्फ बढ्यो भने आइएमएफ वर्ल्ड ब्याङ्कहरूले चाहिँ के गर्लान्?
त्यही त अब तिनीहरूले पनि विज्ञापन फेसबुकबाटै गर्छन्, फेरि गरेर देख्छु क्या म। अब त फेसबुक यहाँ त आउने भएन। अब यसले गर्दा के भने नेपालबाट नेपाललाई आर्थिक रूपमा चाहिँ यसले घाटै छ। अब त्यो डेढ अक्कलीहरूले आफूमाथि धेरै किसिमको भिडियो बनाएर आफूलाई जुन रिस उठाएको छ नि, त्यो रिस फेर्नलाई कसैले के गर्छ, रिस फेर्नलाई आफ्नो खुट्टा हात आफैले काट्छ नि डङ्ग पारेर।
पाकिस्तानले ताकेता गरिरहेको रहेछ के, दर्ता हुन आऊ होइन, हाम्रो नियमहरू पालना गर भनेर। तर पनि त्यहाँको सरकारले चाहिँ तत्काल ब्यान गरेर समस्याको समाधान खोज्ने होइन कि उनीहरूलाई ताकेता गरिरहेको रहेछ। बङ्गलादेशले ताकेता गरिरहेको रहेछ, श्रीलङ्काले पनि त्यही गरिरहेको रहेछ कि। हाम्रो त फेरि एक स्टेप माथि होइन, पहिला बन्द गर अनि ताकेता गर। के फेसबुकलाई के मतलब, म गर्दिनँ तेरो देशमा भन्यो भने उसलाई के मतलब छ र?
हो र पहिले हान्ने अनि छान्ने भनेर छ त यहाँनिर, त्यो के अरे अनिखेर अनुसन्धान गर्ने भनेर छ नि त्यहाँ। पहिले कोच अनि अनुसन्धान गर भन्ने त एउटा यहाँको परम्परै छ नि त। अमेरिकातिर के हुन्छ, पहिले सबै अनुसन्धान गरिसकेपछि अनि बल्ल उनले पक्रिन्छ। यहाँ चाहिँ पहिले पक्राइ ल्याएर थुन्थे जोसुकै, अनि त्यसबाट अनुसन्धान गर्दै किस्ता भन्ने भन्ने छ नि त।
होइन, मौजुदा ऐन हुन्थ्यो भने त हामी दर्ता गर्छौँ, तर यो कार्यविधिको आधारमा चाहिँ हामी दर्ता गर्दैनौँ भनेर रहेछ नि त। यो कुरा चाहिँ लुकाउने त अनिखेरि सरकारले तपाईँको आएको रहेछ होइन, उसमा सरकारसँग कुरा गर्नको लागि प्रतिनिधि पठाएको पनि रहेछ, अनि तपाईँहरूले बनाएको यो कार्यविधिको आधारमा हामी गर्दैनौँ, ऐनको आधारमा चाहिँ गर्छौँ भनेर रहेछ नि त सर। अनि त्यो विषय चाहिँ लुकाउने त जनताबाट।
त्यही त, त्यो होइन, त्यो त सरकारलाई कतिपल्ट नङ्गाउनुहुन्छ, त्यो त ताजा नाङ्गै भन्ने एउटा थियो नि कथा केटी बच्चाले,
नाङ्गै भए पनि यिनीहरूले फेरि त्यो सञ्चार मन्त्री भन्नेले कहाँ गएर उभिएर भनेको छ क्या, ट्याक्स तिरेको छैन भनेर। कर तिर्न पर्दैन, दर्ता हुनु पर्दैन, जे पनि गर्न पाइन्छ भनेर बोलेका छन् क्या। कर त तिरिरहेको रहेछ त बाबा, झुटो कुरा बोल्ने।
उसलाई नलेजै छैन क्या। कीर्तिनिधि विष्टले के
सूचीकरण र दर्ता हुनु भन्नु र सूचीकरण हुनुमा दुईटा फरक विषय रहेछ कि सर। दर्ता तपाईँको नेपालको उसमा दर्ता नभइकन पनि उनीहरूले कर तिर्न मिल्ने रहेछ एउटा प्रावधान, अर्को दर्ता भएर पनि कर तिर्न मिल्ने रहेछ। तर सूचीकरण चाहिँ के भने उनीहरू यहाँ सूचीकरण भएपछि तपाईँको जुन कार्यविधि बनाएको छ त्यो कार्यविधि अनुसार चाहिँ फलानु पोस्ट हटा भनेर 24 घन्टामा उनीहरूले वार्निङ दिए पछाडि 24 घन्टामा हटाएन भने अनि फेरि बन्द गरिदिने। हेर्नुहोस्, यो दर्ता भए पनि फेसबुक र युट्युबले यति धेरै कम्प्लिकेसन यहाँ भोग्नेछन् होइन। अब हामी अहिले सेन्टिमेन्टमा भएर चाहिँ दर्ता हुन आऊ भन्छौँ,
तपाईँ यस्तो यस्तो सुन्नु न, दर्ता भनेको एक ठाउँमा हुन्छ, अरू ठाउँमा भनेको सूचीकरण गर्ने हो क्या, सूचीकृत गर्ने हो।
त्यो त अहिलेको मामिला त अहिले सञ्चार मन्त्रीले दर्ता दर्ता भनेको छ नि, दर्ता होइन क्या, सूचीकरण हो।
एनजिओ हामी दर्ता गर्छौँ नि, होइन सूचीकरण हो, सूचीकरण गर्नु पऱ्यो। त्यो चाहिँ शब्द मिस्टेक छ, किनभने दर्ता जहाँ एक ठाउँमा हुन्छ, किन हाम्रो पनि एनजिओ हामी दर्ता गर्छौँ, एक ठाउँमा दर्ता गर्छौँ, त्यसलाई जुन जिल्लामा काम गर्नु पर्यो त्यो जिल्लामा जुन गाउँपालिका नगर त्यहाँ सूचीकरण गर्छौँ, सूचीकृत गर्छौँ क्या। सूचीकृत चाहिँ उसले गर्नुपर्ने हो होइन, तर दर्ता त उहाँ हुन्छ नि। दर्ता त यहाँ यिनीहरूले दर्ता उसको दर्ता क्यान्सल गरेर यिनीहरू सक्छन्? सक्दै सक्दैनन् होइन। दर्ता हुने ठाउँ त्यहाँ छ जहाँ उसको नागरिकता छ, जहाँ उसले बिजनेस गरेको छ। हाम्रो पनि हामीले यहाँ दर्ता गऱ्यो भनेदेखि अमेरिकामा त्यसलाई खोल्नु पऱ्यो भनेदेखि त्यो अमेरिकामा सूचीकृत गर्दा हुन्छ क्या। त्यो यो चाहिँ फेरि भाष्य कसरी हो, कुन वकिल के कसले सल्लाह दियो मतलब छैन, दर्ता भनिदियो दर्ता।
अनि त्यति मात्रै हो र। अनि मेटाले चाहिँ यहाँ एउटा कम्पनीसँग तपाईँको एग्रिमेन्ट गरेर यहाँ चाहिँ विज्ञापन बाबतको रकम उठाउने एग्रिमेन्ट गरेछ। त्यो एग्रिमेन्ट गरिसके पछाडि राष्ट्र ब्याङ्कसँग चाहिँ अब मेटालाई त उठाएको पैसा पठाइदिनु पर्यो। त्यो एग्रिमेन्ट अनुसार कति पर्सेन्टेज पठाउने हो त्यो अर्को सेकेन्डरी कम्पनीले चाहिँ मेटालाई पठाउनको लागि राष्ट्र ब्याङ्कसँग स्वीकृति लिन खोज्दाखेरि राष्ट्र ब्याङ्कले सामाजिक सञ्जालको पैसा दिने ऐनै छैन, कुन ऐनको आधारमा हामी स्वीकृति दिने भने स्वीकृति नदिए पछाडि अनि फेसबुकले यहाँ दर्ता गर्नुपर्ने अनि सूचीकरण हुनुपर्ने त पहिला ऐन बनाउनु पर्यो नि त भने क्या।
त्यही त यो छैन के अरे मुख्य कानुन के ल।
हुकुमी शासन क्या, हुकुमी शासन। यो नर्थ कोरिया भयो क्या सर, स्विजरल्यान्ड बनाउँछु भन्थे, नर्थ कोरिया बनायो कि।
ओ मैले गाउँपालिका नगरपालिकालाई चाहिँ के लेखेर दिएको छ यिनीहरू भने कुनै पनि काम गर्छु भने कानुन बनाएर गर भन्ने यही सरकार हो। फेरि जे काम गर्छौ कानुन बनाएर मात्रै गर्न त बेरुजु हुन्छ भन्छ त्यहाँ चाहिँ। अनि यहाँ चाहिँ आफू चाहिँ सरकार सङ्घीय सरकार चाहिँ कानुन नबनाइकन कार्यविधिको भरमा काम गर्न थाल्छ, अनि त्यो चाहिँ बेरुजु कसले हेर्छ त? त्यो त लाटो देशमा गाँडो तन्देरी भएको हो नि त्यो त। अब त्यस्तै खालको सल्लाहकार उसले बोलेपछि त्यही भन्छ, त्यही भन्दा खोज्दा म जहाँ उभिन्छु त्यहाँबाट लाइन सुरु हुन्छ भन्छ नि मान्छेले। अब यो डेढ अक्कलीहरूले जे बोलिदियो त्यसैबाट उनीहरूले कानुन त्यस्तै किसिमको व्याख्या गरिदिनु पर्ने वकिलहरूलाई बाध्यता छ।
अनि साँच्चै आज केपी ओलीले विधान अधिवेशनमा के भन्नुभएछ भने 84मा एमाले एकल बहुमत ल्याउँछ भन्नुभएछ क्या। कुनै किसिमको धाँधली भएन भने 84मा एमालेको एकल बहुमत आउँछ अरे होइन। अनि एमालेको एकल बहुमत आउँछ कि के भनेको छ मैले बुझ्दै बुझिनँ।
विद्यादेवी भण्डारीको एकल बहुमत आउँछ भनेको विद्यादेवी भण्डारीको अनुहार देखाएर एकल बहुमत ल्याउँछ। मैले तपाईँलाई पहिले भने उनीहरूले अनि अब विद्यादेवी भण्डारीलाई यसरी अगाडि बढाइरहेछन् कि
एकल बहुमत ल्याउँछ एमाले? जसरी बढाउनु सर, एमाले भन्ने पार्टी अब एकल बहुमत ल्याउँछ?
एमाले हाम्रो प्रधानमन्त्री विद्यादेवी भण्डारी भनेर जान्छ
प्रधानमन्त्री होइन, राष्ट्रपति राजै बनाउँछु भने पनि अब जनताले भोट दिन्छन् यस्तो गर्ने पार्टीलाई?
होइन,
प्रचण्डलाई र त्यो टिकटक बन्द गर्ने प्रचण्ड र फेसबुक बन्द गर्ने एमालेलाई अब जनताले भोट दिन्छन् जस्तो तपाईँलाई लाग्छ?
जनता हुन्, नेपाली जनताले छिटो बिर्सिन्छन्, छिटो बिर्सिने चलन छ कि नेपाली जनता।
काङ्ग्रेसले बोल्यो भने अब केही पर्सि खोलिदिएपछि भइहाल्यो होइन।
खुसी हुन्छन्, भइहाल्छ त्यहाँबाट। नेपाली जनता धेरै ऊ हुने चलन छ।
ल हस्, thank you very much doctor sir.
हस्, धन्यवाद।